मुटुको डाक्टर भन्थे।
बिचरा, तपाईँलाई त बर्बाद बनायो हजुर।
त्यही त बर्बाद बनायो अब।
सामाजिक सञ्जाल कतिको हेर्ने गर्नुहुन्छ तपाईँले? त्यस्तो ठगहरू चाहिँ सामाजिक सञ्जालमा आइरहन्छन् भन्ने कुरा पनि हजुरले पनि त्यो थोरै दिमागमा राखिदिनु भएको भए राम्रो हुन्थ्यो नि हजुर। दर्शक महानुभावहरू, यतिखेर भने कोही मित्र हाम्रो टेलिफोन लाइनमा जोडिनु भएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। हेलो हजुर, नमस्कार।
नमस्कार हजुर।
अलिक ठुलो आवाजले बोलिदिनु होला हजुर। कहाँबाट को बोल्दै हुनुहुन्छ, हजुरको शुभ नाम?
म ललिता थापा, साँखुबाट।
साँगुबाट, काठमाडौँ है?
हजुर।
हजुर, के कति कामले सम्झिनु भयो, के समस्या हजुरको?
मेरो समस्या भन्नुपर्दा मेरो पैसा लानु भएको थियो अरुण सिंह लिएर, अनि महेश विश्वकर्माले पैसा लानुभएको थियो। 2 वर्ष बितिसक्यो, आज देऊला भोलि देऊला भन्दै भन्दै समय टार्दै जानुभयो।
के सम्बन्धमा लानुभएको तपाईँको पैसा उहाँले, के सम्बन्धमा हजुर?
हस्पिटलको लागि, फार्मेसीको लागि भनेर लानुभएको।
ए, फार्मेसी बनाउन चाहिँ मलाई अलिकति पैसा चाहियो, दिनु पर्यो हजुरले भनेर हजुरलाई अनुरोध गर्नुभयो उहाँले?
हजुर।
अनि हजुरले चाहिँ के आधारले चाहिँ उहाँलाई पैसा दिनुभएको त?
अब आधार त केही पनि थिएन, अब भयो नि, अब यो त अब त्यही साथीभाइको नाताले मात्रै दिएको हो, अब त्यस्तो आधार त खास केही नै थिएन।
कति समय भयो हजुरलाई उहाँले चिन्नु भएको र कति समय भएको थियो तपाईँहरू फोनमा बोल्नु भएको भनौँ न उहाँसँग, जुन व्यक्तिले अहिले तपाईँको पैसा तपाईँबाट लिनुभयो, अहिले उहाँ सम्पर्कविहीन हुनुहुन्छ, उहाँसँग कति समय चिनजान भएर चाहिँ हजुरले पैसा उहाँलाई दिनुभयो?
त्यस्तै 2-3 महिना।
2-3 महिना। के काम गर्छु भन्थ्यो पहिले उसलाई हजुरले?
म डाक्टर हो, म मुटुको डाक्टर हो।
होइन, हजुरले चाहिँ के काम गर्छु भन्नुभएको थियो उहाँलाई?
ए, म त ज्यामी काम गर्छु भनेको थिएँ।
अनि ज्यामी काम गर्नेसँग चाहिँ त्यत्रो चाहिने पैसा लगभग कति लाख भन्नुभयो हजुरको?
4 लाख।
4 लाख, 4-4 लाख रुपियाँ तपाईँबाट तपाईँ ठगिनु भएको छ। अनि ज्यामी काम गर्नेसँग यत्रो पैसा कहाँबाट हुन्छ भन्ने पनि सोच्नुपर्ने उसले।
त्यो सोच्नुपर्ने, अब सर्टसापट गरेर भए पनि दिनु भने मलाई।
ठिक छ, अब हामी सामु तपाईँ आउनुभएको छ, तपाईँका गुनासोहरू राख्नु भएको छ। अब हामी तपाईँलाई पनि मद्दत गर्नेछौँ त्यो ठगलाई खोज्नको लागि। र त्यो पैसा दिएको तपाईँले केही आधारहरू छन् कि छैनन्? हजुरले जुन व्यक्तिलाई पैसा दिनुभयो, फार्मेसी खोल्छु भन्यो नि त्यो व्यक्तिले,
हजुर।
त्यो व्यक्तिलाई दिएको केही आधारहरू छ?
मसँग आधार भनेको चेक छ।
उसले काटिदिएको चेक?
हजुर।
त्यो चेक साट्यो कि साटेन हजुरको? त्यो कति लाखको चेक काटिदिएको थियो उसले?
5 लाखको।
5 लाखको।
हजुर।
त्यो कति समय अगाडिको चेक हो?
81 होइन, 80 सालको।
80 सालको है?
हजुर।
ठिक छ। अनि अरू के छ तपाईँसँग, केमा कुरा भएको थियो उहाँको?
नम्बरमा कुरा भएको थियो, अनि पछि भएपछि वाट्सएपमा पनि कुरा भएको थियो, फेसबुकमा पनि साथी त हुनुहुन्थ्यो, तर भए पनि हामीले गरेको कल रिसिभ पनि गर्नुहुन्न, अब म्यासेज गऱ्यो भने म्यासेज पनि हेर्नुहुन्न, कहाँ हुनुहुन्छ थाहा छैन।
जस्तो उहाँ चाहिँ के म डाक्टर हो भन्थ्यो भन्ने कुरा निकाल्नु भएको थियो कि तपाईँले सुरुवाती चरणमा?
हजुर, म डाक्टर हो, म
एमबिबिएस डाक्टर हो है?
हजुर।
के डाक्टर भन्थ्यो? एमबिबिएस डाक्टर नै भन्थ्यो, के भन्थ्यो?
मुटुको डाक्टर भन्थ्यो।
बिचरा, तपाईँलाई त बर्बाद बनायो हजुर।
त्यही त बर्बाद बनायो अब।
सामाजिक सञ्जाल कतिको हेर्ने गर्नुहुन्छ तपाईँले? त्यस्तो ठगहरू चाहिँ सामाजिक सञ्जालमा आइरहन्छन् भन्ने कुरा पनि हजुरले पनि त्यो थोरै दिमागमा राखिदिनु भएको भए राम्रो हुन्थ्यो नि हजुर।
हुन्थ्यो, अब त्यो खासै त्योभन्दा अगाडि, ठग्नुभन्दा अगाडि अब हेरिएन, पछि हेरेर के गर्नु।
जुन व्यक्तिसँग तपाईँसँग उसले पठाएका भोइस मेसेजहरू सबै छ, नागरिकताहरू हजुरसँग छ उसको?
हजुर, म्यासेजहरू छ, भोइस म्यासेज पनि छ, लेखेर पठाएको म्यासेजहरू पनि छ।
त्यो चाहिँ सुरक्षित राख्नु होला, त्यो प्रिन्ट गरेर निकाल्नु होला है, प्रिन्ट गरेर।
ए हस् हस्।
अब जुन ठगको हामीले फोटोलाई पनि स्क्रिनमा राखिदिएका छौँ, उक्त व्यक्तिलाई के भन्न चाहनुहुन्छ? तपाईँ ठगिनु भयो, अब जो चाहिँ अहिले सम्पर्कविहीन छ भन्नुहुन्छ, फोन त लाग्छ फोन उठाउँदैन भन्नुहुन्छ हजुरले, उक्त व्यक्तिलाई तपाईँ के भन्न चाहनुहुन्छ अहिले उहाँले हेरिरहनु भएको छ भने?
उहाँलाई सम्पर्कमा आउनु, मेरो 4 लाख रुपियाँ फिर्ता दिनुहोस् भन्छु म त उहाँलाई।
अब अहिले घर झगडा पनि बढ्यो होला हजुरको, घरमा श्रीमानलाई सोधेर दिनुभएको थियो त्यो पैसा नसोधिकन दिनुभएको थियो, के थियो हजुरको?
अब श्रीमानलाई नसोधिकन दिएको थियो, अब 15 दिनको लागि भनेर लानुभएको हो। 15 दिन अब उहाँले के भनेर लानुभएको थियो भने 15 दिनसम्ममा मैले पैसा दिइनँ भने तपाईँलाई 5 लाख रुपियाँ दिन्छु भनेर 5 लाखको चेक बनाउनु भएको।
चेक पनि तर त्यो चेक साटिएन है?
हजुर, चेक अब किर्ते भएछ चेक, त्यही भएको कारणले साट्न मिलेन।
ठिक छ, अब तपाईँका समस्याहरू हामी राखिदिनेछौँ, हामीले राखिदिनेछौँ र सकेको सहयोग मद्दत हामी तपाईँलाई गर्नेछौँ है त हजुर।
हस् हजुर।
अरू केही छ हजुरको केही भन्न अरू केही छ उसलाई केही भन्नुपर्ने अथवा अरू केही छ?
अब विवादमा किन जानु, अब यति सुनिसकेपछि उहाँहरूको अब भिडियो गइसकेपछि उहाँहरूले हेर्दै हुनुहुन्छ भने सम्पर्कमा आउनु होला, मेरो पैसा जसै गरी नि फिर्ता दिनु होला, त्यही भन्न चाहन्छु मैले।
उहाँहरूको नाम पुनः एकपल्ट भनिदिनु त दुईजनाकै।
अरुण सिंह, महेश विश्वकर्मा।
ए हजुर, हस्, छोड्छ मैले हजुरसँग है त।
हस्।
दर्शक महानुभावहरू, अहिलेको कलियुगमा कसैलाई पनि विश्वास, आफ्नै घरको मान्छेलाई विश्वास गर्न पनि गाह्रो छ भनेर कतिपयले आफ्ना विचारहरू पनि लेखिरहनुहुन्छ। यसरी मैले यो भिडियोहरू उठाइन आउँदाखेरि र आजको पछिबाट आफ्नो मनमा लागेका बिदा हुनुभन्दा अगाडि म एउटा कुरा भन्न चाहन्छु। आफ्नो मनमा लागेका विचारहरू चाहिँ मुनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। यो भिडियो हेरिसकेसम्म सक्नुभयो होला पक्कै पनि। र तपाईँहरूको पनि कुनै सल्लाह सुझाव यस्तै केही छन् भने हामीलाई टिपाउन सक्नुहुन्छ। फोन गरेर हाम्रो सम्पर्क नम्बर आएको छ 9808112425, 9808112425, 9808112425। आजको बसेबाट म ग्याबरन बिदाउन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।